नमस्कार अनि स्वागत छ यहाँहरूलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम सीमाञ्चल बहसमा म मनोज पटेल यहाँलाई स्वागत गर्न चाहन्छु। र आज मसँग कुराकानी गर्नको लागि मानव अधिकार तथा शान्ति समाजका सभापति प्रेम पटेलजी हुनुहुन्छ। उहाँ विगत 1.5 दशकदेखि वीरगञ्जमै बसेर वीरगञ्जको शिक्षा क्षेत्रको विकासको लागि, सुधारको लागि काम गरिरहनु भएको छ र पछिल्लो समय उहाँ विद्यार्थीहरूलाई परामर्श दिनको लागि, जुन विद्यार्थीहरू बाहिर पढ्न जान चाहिरहनु भएको छ त्यस्ता विद्यार्थीहरूलाई परामर्श दिनको लागि पाठशाला एजुकेसन फाउन्डेसन प्राणीले सञ्चालन गरेर पनि शिक्षा क्षेत्रमा कसरी सहयोग गर्न सकिन्छ, विद्यार्थीहरूलाई कसरी चाहिँ राम्रो परामर्श दिएर उनीहरूको क्यारियर डेभलपमेन्ट गर्न सकिन्छ, यो विषयमा पनि उहाँ काम गरिरहनु भएको छ। सर्वप्रथम प्रेम पटेलज्यूलाई म आफ्नो कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रेम पटेल सर, रेडियो सीमाञ्चलको सीमाञ्चल बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद। र सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट दसैँ भर्खर अहिले भनौँ दसैँ चलिरहेकै छ, दसैँबाट दसैँ त्यही टिका आज पनि छ, दसैँको र आउने हाम्रो तिहार र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण तपाईँहरूको परिवारलाई दिन चाहन्छु।
को टीका आज पनि जारी छ। प्रेम सर, अब तपाईँ विगत लामो समयदेखि मानव अधिकार को क्षेत्रमा काम गरिरहनु भएको छ। मानव अधिकार तथा शान्ति समाजसँग जोडेर काम गर्दै आज त्यसको नेतृत्व नै सम्हाल्नु भएको छ पर्सा जिल्लाको। के छ, सर्वप्रथम म यो जान्न चाहन्छु, सीमाञ्चल क्षेत्रको, सीमा क्षेत्रको मानव अधिकारको अवस्था अहिले कस्तो पाउनु भएको छ र कुन कुराहरूमा हामीलाई अहिले काम गर्न जरुरी छ?
यो मानव अधिकार तथा शान्ति समाजले तपाईँले भने जस्तै मानव अधिकारकै क्षेत्रमा काम गर्दछ र समग्रमा अलिकति म पहिले समग्रमा पुरा हामी नेपालकै कुरा गर्न चाहन्छु। नेपालकै कुरा गर्दाखेरि मानव अधिकारको हामीले सोचे जस्तो, हामीले गर्न चाहे जस्तो सन्तोषजनक अवस्था अहिले पनि छैन। त्यसको मुख्य कारण के हो कि राज्य पक्षले जुन गर्नुपर्ने आफ्नो दायित्व हो त्यो दायित्वहरू पुरा गर्न सकिरहेको छैन। त्यसको लागि हामी मानव अधिकार कर्मीहरू बारम्बार आफ्नो तर्फबाट सरकारलाई हामी गचगचाइरहेको छौँ। तैपनि सरकारले विभिन्न हामीले घटनाहरू हेर्दाखेरि त्यहाँ मानव अधिकारको हनन हुने कार्यहरू एउटा त भनौँ गाउँघरमा राज्य पक्षबाट नै अलि कहीँ कहीँ बढी भएको हामीले हेरिरहेका छौँ।
राज्य पक्षबाट
किनभने धेरैजना अहिले पनि हाम्रो नेपालमा अशिक्षित भनौँ न जनताहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो मानव अधिकारकै बारेमा थाहा छैन र त्यसको भनौँ न सदुपयोग कसरी गर्ने मानव अधिकारको त्यो कुरा थाहा नभएर त्यो राज्य पक्षबाट नै विभिन्न ठाउँमा पीडित छन्। र हामीले यो सीमा क्षेत्रको कुरा गर्दाखेरि मानव अधिकार तथा शान्ति समाजले यो सीमा क्षेत्रमा पनि मानव अधिकारको ठाउँ ठाउँमा हामी कहिलेकाहीँ तपाईँहरूले पनि तपाईँहरूकै मिडियाबाट हामीलाई पनि कहिलेकाहीँ फोनहरू उजुरीहरू आइरहेको हुन्छ। त्यहाँ अनावश्यक किसिमको फेरि त्यही राज्य पक्षबाट नै, राज्य पक्ष भनेको त्यही हाम्रा सरकारका जुन संयन्त्रहरू छन् त्यहीँबाट उनीहरूलाई विभिन्न किसिमको भनौँ न दमन गर्ने कार्यहरू भइरहेका हुन्छन्। किनभने हेरौँ हाम्रो स्पेसली यो सीमा क्षेत्रमा बस्ने हामीहरू र इन्डियाको कुरा गर्छौँ भने, भारतको कुरा गर्छौँ भने एउटा हाम्रो यो धेरै पहिलादेखि नै यो रोटी बेटीको सम्बन्ध छ, जुन सम्बन्धले गर्दा हामी सामान्य रूपमा यो परम्परादेखि नै आउँदै जाँदै हिँड्दै जान्छौँ।
एउटा सम्बन्ध, हजुर हजुर,
तर त्यसमा पनि अनावश्यक रूपमा
कहीँ न सीमामा पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू बढी भइरहेको छ।
भइरहेको छन्। त्यो पनि सबभन्दा बढी मैले भने नि राज्य पक्षबाट नै भइरहेको छ।
तर प्रेम सर, म यहाँलाई यहीँनिर म रोक्न चाहन्छु। जस्तै कि नेपाल सरकार जुन छ, अहिलेको सरकार या यसभन्दा पहिला विगतको सरकार, अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकारको क्षेत्रमा जति पनि बडापत्रहरू चाहिँ प्रकाशित भएको छ या त्यस्ता समिटहरू भएको छ, त्यो सबै समिटमा नेपालको सहभागिता रहेको छ र सबै अन्तर्राष्ट्रिय बडापत्रमा नेपालले चाहिँ सिग्नेचर गरेको छ।
त्यो मात्र मनोजी यसमा मात्र मानव अधिकारको क्षेत्रमा होइन, नेपाल त यस्तो उदार एउटा छौँ, कुनै पनि किसिमको समिट हुँदाखेरि घोषणापत्र जारी गर्दाखेरि सबभन्दा पहिले त्यहाँ हस्ताक्षर गरिदिन्छ, त्यसमा सहमति जनाउँछ।
हजुर हजुर,
तर त्यो क्षेत्रमा अहिलेसम्म केही क्षेत्रहरूमा काम गरेका पनि छन्, गरिरहेका पनि छन्, तर स्पेसली मानव अधिकार तथा मानव अधिकारको क्षेत्रमा हामी कुरा गर्छौँ भने विभिन्न ठाउँमा यो मानव अधिकारको हनन हुनु हुँदैन, मानव अधिकारको रक्षा गर्नुपर्छ भनेर साइनहरू, सिग्नेचरहरू आधिकारिक व्यक्तिहरू सरकारले गरेका छन्। तर त्यो अनुरूप जुन कार्य गर्नुपर्ने त्यो कार्य सरकारबाट भइरहेको छैन।
तर अब हामी कसरी यसलाई व्याख्या गर्न सक्छौँ?
अब
हामी अब राज्य पक्षको त्रुटि हो या हामी मानव अधिकारको विषयमा आम पब्लिक जुन छ त्यो अवेरनेस उहाँहरूकोमा छैन या?
यसमा यस्तो छ मनोजी, तपाईँले भनेको कुरा मैले बुझिहालेँ।
हजुर हजुर।
यसमा यस्तो छ, यो राज्य पक्षको दायित्व हो सबभन्दा पहिले यो मानव अधिकारको बारेमा जुन नेपालको संविधानले नै संवैधानिक हक दिएको छ, मौलिक हक दिएको छ, त्यो हक अनुसार मानव जो शिक्षित मान्छेहरू छन् तिनीहरूलाई अलिअलि थाहा छन्, तर जुन गाउँघरमा अशिक्षित छन्, पढे लेखेका छैनन्, उहाँहरूलाई पहिले त्यो मानव अधिकारको बारेमा एउटा जनचेतनामूलक कार्यक्रमहरू या त्यस्तै कुनै मानव अधिकारसँग सम्बन्धित नै एउटा यो मानव अधिकारसँग कार्य गर्ने जस्तै हाम्रो संस्था छ, अरू पनि संस्थाहरू छ, ती संस्थाहरूसँग समन्वय गरेर राज्य पक्षले आफै या त्यो संस्थाहरूको मार्फत यो मानव अधिकारको क्षेत्रमा यो यो कुराहरू पर्दछ, यो सबै कुराहरू हामीले राज्यबाट पाउनु पर्दछ भन्ने कुराहरू।
तर राज्यको भनाइलाई लिने हो भने प्रेम सर, राज्यको भनाइलाई लिने हो भने राज्यसँग आफ्नै राष्ट्रिय मानव अधिकार आयोग छ। राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो खाले एउटा काम गरिरहेको छ र समय समयमा उहाँहरू वार्षिक प्रतिवेदन अर्धवार्षिक प्रतिवेदनहरू पेश गर्नुहुन्छ र कहीँ मानव अधिकार उल्लङ्घनका त्यस्तो घटनाहरू भयो भने राज्यको पक्षबाट या कुनै पक्षबाट पनि भयो भने त्यसलाई चाहिँ कसरी एउटा मूलधारमा ल्याउन सकिन्छ र त्यो पीडित पक्षलाई कसरी न्याय दिलाउन सकिन्छ त्यसको विषयमा उहाँहरू काम गरिरहनु भएको छ।
यस्तो छ, मैले भने नि त्यो यहाँ त यो राज्य पक्षले स्थापना गरेको मानव अधिकारको जुन राष्ट्रिय तपाईँको आयोग छ, त्यसले पुरै भनौँ न नेपालभरिकै चारैतिर जुन अहिले हाम्रो 753वटा जुन स्थानीय निकाय छ, त्यो स्थानीय निकायका वाडा वाडा गाउँ गाउँहरूमा गएर उनीहरूको संयन्त्रले काम गर्न सकिरहेका छैनन्।
53।
खालि ठुला घटनाहरू हामी हेर्छौँ, कहीँ त्यस्ता भएका छन् भने त्यहाँ उहाँहरूले पुग्ने हो, त्यसको प्रतिवेदन बनाउने हो र त्यसैको आधारमा त्यहाँ यो काठमाडौँमा बसेर काठमाडौँको चस्माबाट पुरै नेपाल अधिराजभरिकै मानव अधिकारको अवस्था हेर्ने छैन। त्यसले गर्दा जुन अन्य पनि मानव अधिकार विशुद्ध रूपमा अन्य पनि लगभग एक दर्जन जति मानव अधिकारकै क्षेत्रमा काम गर्नको लागि यी संस्थाहरूलाई नेपाल सरकारले नै स्वीकृति दिएर स्थापना गरेका संस्था हुन्। त ती संस्थाहरूलाई पनि यदि समन्वय गरेर केही केही कुराहरूमा समन्वय पनि गरेका छन् र अझ पनि यो समन्वय गरेर मानव अधिकारको क्षेत्रमा कसरी हामीले विस्तृत रूपमा काम गर्दाखेरि राम्रो हुन्छ। हेर्नु, यो अहिलेको अब विश्वमा यो सुखी राष्ट्रहरू, सुखी व्यक्तिको परिवारको कुरा गर्दाखेरि अब खालि धन सम्पत्तिले पनि सुखीको जुन हाम्रो एउटा सूचाङ्क छ त्यो हुँदैन, त्यसमा मानव अधिकारका पनि सूचाङ्कहरू राखेका छन्।
हजुर हजुर।
यदि मानव अधिकारसँग सम्बन्धित क्षेत्रमा त्यहाँको बासिन्दाहरू भनौँ कुनै देशको नागरिकलाई मानव अधिकारको हनन भइरहेछ, मानव अधिकारले पाउने सुविधाहरू या जे जे हो हकहरू हो त्यो पाइरहेको छैनन् भने त्यो व्यक्ति, त्यो देश, त्यो राष्ट्र भनौँ यो हामी खुसी या सम्पन्न राष्ट्रमा जाँदैन। त्यसले गर्दा राज्य पक्षको एउटा ठुलो यो भनौँ न जिम्मेवारी रहेछ कि कसरी सम्पूर्ण मानव, आजको त यो पृथ्वीमा मानव मात्र मानव होइन, एउटा पशु पनि अब जन्मिरहेको छ भने त्यसलाई पनि बाँच्ने अधिकार भएको छ।
जिम्मेवारी एउटा भनौँ।
त्यसले गर्दा त्यसमा त हामी मानव छौँ।
तर प्रेम सर, कहीँ न कहीँ राज्य पक्षको भनाइ के आउँछ भने हामी अब मिडियामा काम गरिरहँदाखेरि उहाँहरूको कुरा बुझ्दाखेरि लिँदाखेरि उहाँहरूको भनाइ के हुन्छ भने राज्यको कानुनले जुन एउटा परिधि बनाएको छ त्यसलाई चाहिँ छाडातन्त्र रूपमा चाहिँ अधिकारको प्रयोग गर्ने, अधिकार प्राप्त भनेर नेपालको मौलिक अधिकारहरूको प्रयोग गरेर चाहिँ छाडातन्त्र गर्ने अनि त्यसलाई अलि अङ्कुश लगाउन खोज्दाखेरि चाहिँ मानव अधिकारको उल्लङ्घन भयो भने पनि आरोप लगाउने, राज्य पक्षमाथि आरोप लगाउने भनाइहरू उहाँहरूको आउँछ, भर्सनहरू आउँछन्।
होइन होइन, त्यस्तोमा त्यो राज्य, म यसमा के जोडेँ भने मनोजी, यो राज्य पक्षले जुन आरोप लगाइरहेछ या जुन कुरा भनिरहेछ यो सबै हामी बौद्धिक वर्गका मान्छेहरू जुन कुरा संविधानमा लिखित रूपमा है छ, यो सङ्घीय संविधान हाम्रो देशमा लागू हुँदाखेरि जे जे कुराहरू छ त्यो कुरालाई नै टेकेर हामीले यो मानवलाई जस्तै सिम्पली स्वास्थ्यको, शिक्षाको, उसलाई कुनै मानव पार्टीमा या कुनै ठाउँमा आफ्नो विचार स्वतन्त्र रूपले राख्नको लागि, त्यसको साथसाथै कुनै कुनै कुरामा उसको चित्त बुझेन भने त्यसको त्यो विरुद्ध आफ्नो आपत्ति जनाउनलाई, यो सामान्य कुराहरू यो मानवाधिकारको क्षेत्रहरूको हामी कुरा गर्दाखेरि यो सबै जुन कुरा हाम्रो संविधानमा उल्लेख छ त्यही अनुरूप गरिरहँदा पनि यो कहीँ न कहीँबाट कुनै दबावमा, पोलिटिकल दबाव होला, गाउँघरतिर तपाईँहरू सुन्नुहुन्छ कसैले यो अहिले पनि यो बोक्सी झाँक्रीको कुराहरू आउँछ, हो छुवाछुतको कुरा आउँछ।
छुवाछुतको कुराहरू आउँछ।
यस्तो घटनाहरू आएपछि फेरि त्यही हाम्रो प्रशासनबाट नै भनौँ या राज्य पक्षबाट नै ल यसलाई मिलाउनु पर्छ, यसलाई अब यस्तो गर्नु हुँदैन। यो सब भनेको के हो भने हामीले के बुझेका छौँ भने समग्रमा एउटा अहिले पनि गाउँघरमा जुन आफूलाई ठुला बाडा जमिनदार भन्ने केही व्यक्तिहरू छन्, त्यहाँबाट त्यहाँको पिछडिएको, त्यहाँको जुन अछुत जात भनेर मान्छेहरूले भन्छन् या तल्लो जातिका मान्छेहरू त्यस्तोहरूलाई पीडित गरिराख्ने त्यो सब कुराहरू छ।
त्यस्तो मैले भन्न खोजेको प्रेम सर, त्यस्तो कुराहरू यदि आयो भने तपाईँले भन्न खोज्नु भएको राज्यको तर्फबाट मिलाउने होइन कि कारवाही प्रक्रियामा जानु पर्थ्यो?
कारवाही हो, त्यसको लागि एकचोटि यदि कारवाही, फेरि म के भन्छु भने नेपालको संविधानले दिएको जुन भनौँ न दण्ड सजाय छ हो, त्यही अधीनमा रहेर यदि एकचोटि त्यस्तो गरियो भने त्यो फेरि भोलिको दिनमा त्यस्तो कुराहरू हाम्रो जुन समाजमा गाउँघरमा देखा परिरहेछन् त्यो हुँदैन होला।
अधिकार, हजुर हजुर हजुर
किनभने त्यहाँबाट यो कुराहरू मेसेज जान्छ चारैतिर, तपाईँहरूकै मिडिया हाउसहरूले त्यो कुरालाई चारैतिर पुर्याउँछ कि यस्तो गर्दाखेरि यस्तो किसिमको सजायहरू भयो। भर्खर तपाईँको यो पर्सा जिल्लाकै कुन गाउँ हो, म गाउँ ठ्याक्कै बिर्सिरहेको छु, त्यहाँ दुर्गा पूजामा, यो दसैँमा दुर्गा पूजामा त्यो तल्लो जातिको मान्छेलाई बस्न दिँदैन।
हजुर हजुर।
अब पैसा चन्दा लिने, तर तल्लो जातिको मान्छेले हामी आफूसँग पूजा गर्न नदिने भन्नु यो कहाँको मानव अधिकारको कुरा हो? त्यसले गर्दा उहाँहरूले फेरि अब आफ्नो लागि बेग्लै पूजाको भनौँ न जे जे कुराहरू हुन्छ उहाँहरूले गर्नुभयो। त यस्तो कुराहरू हामी मानव भएर जन्मिसकेपछि हामी सबैको यो पुरै संसारमै हामी एउटै हाम्रो जाति हो, त्यो मानव हो, सबैको रगत हाम्रो रातो छ, सबैमा हाम्रो जम्मा दुईवटा हामी भन्छौँ, एउटा भनौँ न महिला र पुरुष मात्र जाति हुँदो रहेछ, अदरवाइज मानवताको जाति हो। त्यो कुरालाई मानेर हामीले काम गर्नुपर्दछ। यसै विषयवस्तुमा रहेर हामी अहिले पनि केन्द्रसँग काम गरिरहेछौँ।
तर अब कहीँ न कहीँ प्रेम सर, किन अब यत्रो हामी लामो यो मानव अधिकारको लाई उच्च मानव अधिकार कायम गर्ने भनेर राज्य पक्षले या यहाँहरूले पनि लामो समय भइसक्यो यो आन्दोलन गरिरहनु भएको छ। देशको धेरै मानव अधिकार कर्मीहरू अगाडि आए,
यसमा पनि यस्तै छ। यसमा के भयो भने मैले भने नि जुन राज्य पक्षमा गएका जुन भनौँ न हाम्रो सत्ता चलाउने शासकहरू, हामी आजकल त त्यस्तै भन्छौँ, उहाँहरूले बुझ्नु भएन। उहाँहरूले सत्ताभन्दा बाहिर हुँदाखेरि सबै कुराहरू गर्ने, तर सत्तामा जान बित्तिकै यो विषयवस्तु नै गायब भइहाल्ने। जस्तै तपाईँले भन्नुभयो नि अरू देश अरू विश्वमा
तर दर्जनौँ, अब जस्तै कि यहाँले भन्नुभयो दर्जनै मानव अधिकार कर्मीहरू सङ्घ सङ्गठनहरू छ, दर्जनौँ सङ्घ सङ्गठनहरू बिचमा तपाईँहरू जस्तो काम गर्ने चाहिँ भोलिन्टियर साथीहरू पनि सैकडौँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ। राज्यको पनि आफ्नो संयन्त्र छ, एउटा राष्ट्रिय मानव अधिकार आयोग छ, अरू आयोगहरू पनि, महिला आयोगहरू पनि, अरू थुप्रै आयोगहरू राज्यले चाहिँ बनाइराखेको छ। तर पनि चाहिँ समस्या जुन छ त्यो जिउका त्युँ छ, त्यो अगाडि आउन सकिरहेको छैन या उच्च मानव अधिकारको समान हुन सकिरहेको छैन या प्रत्याभूति चाहिँ आम पब्लिकले पाउन सकिरहेको छैन। अहिले पनि महिलालाई महिला पुरुषमा भेदभाव छ, जातको नाममा भेदभाव छ, चाहिँ वाक स्वतन्त्रतालाई हनन गर्ने प्रयासहरू गरिन्छ। कुनै विरोध प्रदर्शन भयो भने लाठी प्रहारका कुराहरू आउँछन्, धरपकड पक्राउका कुराहरू आउँछन्, गायब हुन्छन्, लापता भएकोलाई अहिलेसम्म खोजिएको छैन, टाउकोमा प्रहरीले गोली प्रहार गर्छ।
त्यही कुरा म जोड्न चाहेँ। त्यसैमा के जोड्न चाहेँ भने त्यही कुराको लागि त हामीले लागि परिरहेका छौँ र विभिन्न चरणमा हामीले राज्य पक्षले, मैले भने तपाईँलाई, घचघचाउने काम यो मानव अधिकारलाई पूर्ण रूपमा अहिलेसम्म त त्यतिको कुरा छोडौँ, अहिले अब 15 वर्ष 17 वर्ष हुन थाल्यो नेपालमा शान्ति सम्झौता भएको, तर अहिलेसम्म त्यो शान्ति सम्झौतामा भएका जुन सम्झौतामा भएका बुँदाहरू छन् त्यो पनि अहिलेसम्म लागू भएका छैनन्।
हजुर हजुर
अहिले पनि हाम्रा धेरै नेपाली दाजुभाइहरू जुन त्यो बेला भनौँ न यो द्वन्द्वकालको बेलामा बेपाता भएका थिए, तिनीहरूको अहिले पनि अहिलेसम्म पत्तो लागेका छैन।
या हत्या भएको थियो। हजुर हजुर।
हत्या अब जे भनौँ बेपाता अहिलेसम्म खुलेको छैन त हामी के भन्दा, त त्यो सब कुराहरूलाई नै लिएर वास्तवमा हामीले टाइम टु टाइम या सधैँ भनौँ न यो नेपाल सरकारलाई सातामा जुन पार्टीका भनौँ न भए पनि हामीले घचघचाउने काम होइन, तपाईँहरूले यो लागू गर्नुपर्छ, लागू गर्नु भएन भने यसले हामीलाई दीर्घकालसम्म प्रभाव पार्छ है।
तर प्रेम सर, मानव अधिकार कर्मीहरूको काम पनि चाहिँ सन्तोषजनक भएन। मानव अधिकार कर्मीहरू डलरको खेती गर्छन्, यो सबै विदेशीका दलालहरू हुन् र अलि अधिक भड्काउने मान्छेलाई द्वन्द्व सृजना गराइदिने काम पनि मानव अधिकार कर्मीहरूले गर्छ भन्ने आरोप लाग्दै आएको छ।
होइन, आरोप म आरोप लगाइदिँदैमा हामी त्यो हुने होइन।
यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
हामी विशुद्ध रूपमा मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति हो र जुन संस्थामा म काम गर्छु त्यसमा त यतिसम्म कि हामीले यो सरकारी कार्यालयसम्मबाट पनि हामीले कुनै किसिमको चन्दा सहयोग लिँदैनौँ। यो अन्तर्राष्ट्रिय भनौँ न बाट कोही सहयोग लिने, डलर लिने, त्यो कहाँको कथा हो के हो त्योतर्फ म जान चाहँदैनौँ। तर हामी जुन मानव अधिकार तथा शान्ति समाजका कुरा गरिरहेछौँ, यसका संस्थापक हाम्रा यो कृष्ण पहाडीजी हुनुहुन्छ। तपाईँ जहिले पनि उहाँ हेर्नुहुन्छ, एक रुपियाँ पनि हामीले कुनै भनौँ न सरकारी कार्यालयबाट नलिएर आफ्नै भनौँ न स्वैच्छिक रूपले यो संस्थालाई आफ्नै खर्चबाट अलिकति बचाएर यो संस्थालाई हामीले सुचारू रूपमा सञ्चालन गर्छौँ र आफ्नो आय स्रोत यो मिथ्य भ्याइ हामीले हेरेअनुसार मिथ्य भ्याइ, अब कसले के गर्यो त्यसको आरोप यहाँ लगाउँदा त्यो हुँदैन।
भनेपछि यो भनाइहरू जुन छ यो मिथ्या भनाइहरू हो।
त्यसले गर्दा हामीले बुझेअनुसार या जुन म संस्थामा छु त्यो संस्थामा हामीले त्यस्तो कुनै किसिमको आर्थिक लेनदेन गर्ने कामहरू गर्दैनौँ। बरु कुनै कार्यक्रम भयो भने आफ्नै पकेटबाट सानो सानो अमाउन्टहरू आफ्ना सदस्यहरू मिलाएर हामीले यो मानव अधिकारको भनौँ न अभियानलाई, एउटा आन्दोलनलाई हामी सक्रिय रूपमा सञ्चालन गर्दै आएछौँ।
अब प्रेम सर, जस्तै कि अब यो कुराहरू गरिरहँदाखेरि मानव अधिकारको विषयमा अवेरनेस कसरी बढाउन सकिन्छ र यसको मेन चाहिँ कहाँनिर हामीले काम गर्यौँ भने यो मानव अधिकार उच्च लेभलमा जान्छ र नेपालको मानव अधिकारको जुन अहिलेको अवस्था छ त्यो अहिले विश्वलाई अहिले हेराउन खाले, चिनाउन खाले, हामी पनि है मानव अधिकारको रक्षा गर्छौँ।
यो मानव अधिकार दुई तिनवटा कुरा छ यसमा मनोजी। सिम्पल, यो राज्य पक्षले एउटा अठोट भनौँ न, उसले एउटा सङ्कल्प गर्यो कि होइन म अरू अरू क्षेत्रको साथसाथै मानव अधिकारको क्षेत्रलाई पनि मानव अधिकार भित्र परेका जुन जुन कुराहरू छन्, जुन कि मैले विश्व समुदाय को सामने समिटहरूमा जुन मैले सिग्नेचर गरेको छु त्यो हो घोषणाहरूमा, त्यो म पुरा गर्छु।
हजुर, या घोषणापत्रहरूमा हजुर हस्ताक्षर गर्नुभएको छ।
त्यसको लागि मलाई एउटा प्लानिङ गरेर के के कार्यहरू गर्नुपर्छ, त्यसको लागि एवारनेसको कार्यक्रमहरू चलाउनु पर्यो कि हामीले यो विद्यालय स्तरदेखि नै यो मानव अधिकारको बारेमा, किनकि यो विद्यालय स्तरमा पनि हामीले पढिरहँदाखेरि विद्यालय स्तरमा पनि यसको बारेमा खासै त्यति अलिअलि कुराहरू माथिको क्लासेसहरूमा राखेको छ, त्यो कुराहरू राखेको छैन।
तर यहाँ आफै पनि शिक्षा क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ। शिक्षा यो मूल जड यसलाई हामी लिन सक्छौँ। शिक्षामा नै अलि अगाडि आयो भने मधेसिया सीमा क्षेत्रका सीमाञ्चलका जनताहरू चाहिँ शिक्षामा अगाडि आयो भने त्यसलाई कहीँ न कहीँ मानव अधिकारसँग पनि जोडेर र मानव अधिकारको क्षेत्रमा पनि अवेरनेस अलिकता सचेतना बढ्छ।
त्यो गर्न सकिन्छ। मैले त्यही जोडिरहेको थिएँ कि शिक्षा जुन हाम्रो यो भनौँ न यो स्कुलिङ लेभलको जुन शिक्षा छ त्यसमा अलिकति जोडेर र त्यसको साथसाथै विशुद्ध रूपमा मानव अधिकार तथा शान्ति यो क्षेत्रको रूपमा काम गर्ने जुन संस्थाहरू छ ती संस्थाहरूसँग समन्वय गरेर यदि नेपाल सरकारले विभिन्न किसिमका जुन हाम्रो संविधानमा मैले भने संविधानमा उल्लेख भएका कुराहरू मानव अधिकारसँग सम्बन्धित, जुन विश्व समुदायसँग प्रतिबद्धता गरेका कुराहरू, योलाई एउटा प्लानिङ गरेर हामीले एवारनेसका कार्यक्रमहरू गाउँ गाउँसम्म वाडा वाडासम्म चलायौँ भने हामी विशुद्ध रूपमा मानव अधिकारको क्षेत्रमा यो विश्वमै एउटा हेराउने अवस्थामा हामी पुग्न सक्छौँ।
अब प्रेम सर, लामो समयदेखि यहाँ हामी कार्यक्रमको अन्ततिर पनि म यो कार्यक्रमलाई छुट्याउन चाहन्छु। अन्तमा अब जस्तै कि यहाँ लामो समयदेखि काम गरिरहनु भएको छ मानव अधिकारको क्षेत्रमा, के छ यहाँहरूले कुनै त्यस्तो अध्ययन गरेर समाजमा या केही सफलताका कथाहरू या कसैको मानव अधिकार हनन भएको थियो त्यस्तो न्याय पाएको केही पर्सा जिल्लामा त्यस्तो स्टोरीहरू यहाँहरू बताउन सक्नुहुन्छ, हाम्रो श्रोताहरूलाई हाम्रो दर्शकहरूलाई सेयर गर्न सक्नुहुन्छ?
यस्तो छ, यो मानव अधिकार तथा शान्ति क्षेत्रको यो क्षेत्रमा काम गरिरहँदा त्यस्ता हामीले धेरै घटनाहरू हामीसँग आयो, जसमा हामी आफै गएर प्रत्यक्ष रूपमा त्यहाँ एउटा साक्षी बनेर त्यसको छिनोफानो यो सरकारी निकायसँग पनि समन्वय गरेर गरेका छौँ। त्यसले गर्दा यो एउटा मात्र होइन, धेरै त्यस्ता हाम्रो घटनाहरू छन्। जस्तै तपाईँको यो हाम्रो चुनाव हुँदाखेरि तपाईँले यही यो बहुवारो भट्टामा तपाईँको घटना भएको थियो, तपाईँले थाहा होला। यो चुनाव होइन, योभन्दा अगाडिवाला चुनावमा त्यहाँ पनि हामीले गएर त्यो घटनाहरूलाई तथ्य के रहेको छ त्यो कुराहरू बुझेर त्यसैको आधारमा सरकारसँग समन्वय गरेर
हजुर हजुर। तपाईँहरूको प्रतिवेदनको आधारमा कारवाही गर्छ यहाँको स्थानीय प्रशासन, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय।
त्यो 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 हामीले त्यो होइन, जे सत्य तथ्य हो, सुन्नु, जे सत्य तथ्य हो त्यो कुरा हामीले प्रतिवेदन यदि हामीलाई समन्वय गर्छन् भने हामी बुझाइदिन्छौँ, अदरवाइज उनीहरूले समन्वय नगरे पनि हामी आफ्नो तरिकाले गरेर हामी आफ्नो केन्द्रीय कार्यालयलाई दिन्छौँ, त्यहाँबाट जे पहल हुनुपर्ने त्यो हुन्छ। किनकि हामी जुन कार्यान्वयनको तहमा, त्यो तहमा हाम्रो त्यहाँ डाइरेक्ट हामी छैनौँ, त्यसमा त सरकारकै निकायहरू छन्, तिनीहरूले गर्ने हो। तर जहाँ जहाँ हामीलाई ल यसमा अलिकति हेरिदिनु पर्यो के भएको छ वास्तविकता, त्यहाँ हामी पुगेर त्यहाँ वास्तविकता सत्य तथ्य कुराहरू गरेर त्यो कुराहरू हामी प्रतिवेदनको रूपमा बुझाएका छौँ।
अन्य पनि धेरै विषयवस्तुमा कुराकानी गर्ने यहाँसँग मेरो चाहना थियो, तर समयले हामीलाई नेटो काटिसकेको छ। त्यो कार्यक्रममा म छुट्याउन चाहन्छु। प्रेम सर यहाँ व्यस्त हुनुहुन्थ्यो, यो मानव अधिकार कर्मीको विषयमा हामी कुरा गऱ्यौँ। यहाँ एउटा पाठशाला एजुकेसन फाउन्डेसन पनि चलाइरहनु भएको छ पछिल्लो समय। के छ यो पाठशाला एजुकेसन? विदेशमा विद्यार्थीहरूलाई बेच्ने पढाउने त्यो कुराहरूसँग पनि जोडिन्छ यो कन्सल्टेन्सीहरूलाई, त्यस्तै हो कि त्यसभन्दा अलिकता फरक छ यो?
यस्तो छ, यो शिक्षा क्षेत्र मेरो मुख्य पेसा नै शिक्षा क्षेत्र हो र विगत मैले भने यो 15-17 वर्षदेखि म पूर्ण रूपले शिक्षा क्षेत्रमै लागेको व्यक्ति हो।
हजुर हजुर
र यो पाठशाला एजुकेसन फाउन्डेसन एउटा विशुद्ध रूपमा यहाँको विद्यार्थीहरूलाई चाहिने जुन शिक्षा हो त्यो शिक्षा दिने उद्देश्यले खोलिएको हो। यो कुनै विद्यार्थीलाई लगेर बेच्ने पठाउने भन्ने उद्देश्यले खोलिएको होइन। त्यही क्रममा हामीले यो 10 क्लासदेखि लिएर माथि मास्टर डिग्रीसम्मका सम्पूर्ण कोचिङ क्लासेसहरूको साथसाथै जुन भोलिको दिनमा राम्रा राम्रा युनिभर्सिटी कलेजहरूमा पढ्नको लागि इन्ट्रान्सहरूको प्रिपरेसनहरू गराइन्छ त्यो क्लासेसहरू हामीले गराइरहेको हुन्छौँ, जसमा अर्को कम्प्युटर इङ्ग्लिस ल्याङ्ग्वेजका कुराहरू छन्, जुन कि बेसिक कुराहरू प्राय हाम्रो गाउँघरतिरबाट भनौँ न नेपाली मिडियममा पढेर आएका हाम्रा जुन भाइ बहिनीहरू छन् उनीहरूको अलिकति कम्प्युटर सिकेको हुँदैन, हाम्रो सिलेबसमै त्यस्तो छैन 9-10 सम्म हो, इङ्ग्लिस पनि हुन्छ।
हजुर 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 हजुर। अलि अङ्ग्रेजी पनि कमजोर हुन्छ।
त्यो कुरालाई फोकस गरेर हामीले यो पाठशाला एजुकेसन फाउन्डेसन सञ्चालन गरेको र त्यसको साथसाथै यो एउटा लामो जुन अनुभव यो शिक्षा क्षेत्रमा मैले स्पेसली जुन एउटा ज्ञान गरेँ त्यसको आधारमा धेरै बच्चाहरू जस्तै स्पेसली आफ्टर 10 आफ्टर +2 के पढ्ने भने बच्चाहरू मात्र होइन, गार्जियनहरू, उहाँहरूको गार्जियनहरू पनि हो अन्यलमा, हो अन्यलमा उहाँहरू बस्नुहुन्छ।
एउटा सही मार्गदर्शन र क्यारियर प्लानिङको रूपमा पनि।
त्यो अन्यलतालाई कसरी चिरेर एउटा राम्रो भनौँ न बाटो देखाउने, त्यसको लागि एज अ परामर्शको रूपमा है, एज अ कन्सल्टेन्टको रूपमा पनि मैले काम गर्न सुरु गरेको छु, जसमा बिना शुल्क, कुनै शुल्क हामी लिँदैनौँ। कुनै यदि गार्जियन ल आफ्नो मेरो छोरो भर्खर या छोरी कोही स्टुडेन्ट 10 या 12 पास गरेको छ सर, अब के गर्दा बेटर हुन्छ उसको फ्युचर, त्यो सबै कुरालाई एउटा काउन्सिलिङ गर्ने काम हामी गरिदिन्छौँ।
हजुर हजुर।
र यसको साथसाथै केही अब जस्तै कोही स्टुडेन्टहरू मानौँ अब वीरगन्जमा जस्तै गाउँमै पढेर वीरगन्ज आउँदाखेरि धेरै कुराहरू अन्यल हुन्छ, कसरी एडमिसन गराउने, कहाँ गराउने, या वीरगन्ज पढिसकेपछि काठमाडौँ जस्तै मानौँ ब्याचलर गर्न गयो भने त्यहाँ सर एडमिसन कसरी हुन्छ, कसरी जाने, या यसको साथसाथै इन्डियाकै कुरा गरौँ, हाम्रो इन्डियामा पनि धेरै विद्यार्थीहरू गइरहेका हुन्छन्, त्यहाँ पनि जाँदाखेरि कुन युनिभर्सिटी कुन बेस्ट हुन्छ, त्यसको वे या प्रोसेसहरू के हो, त्यो प्रोसेडिङका कामहरू हामीले गराइदिन्छौँ। यो होइन कि हामीले त्यहाँ लगेर त्यो छैन, स्वेच्छाले हो, त्यो पनि स्वेच्छाले जुन बच्चा आउँछन्, गार्जियन आउनुहुन्छ कि हामीलाई सर यसको बारेमा अलिकति सल्लाह दिनु, कहाँ पढ्दा बेटर हुन्छ।
कुनै फोर्स या मतलब हजुर हजुर
अब उहाँहरूको आफ्नो सबै कुरा आर्थिक अवस्थादेखि लिएर है, घरको पारिवारिक अवस्था, त्यो बच्चाहरू पढ्दाखेरि उसको पनि अब जस्तै हामी इन्डियाकै कुरा गर्छौँ भने अब त्यो इन्भाइरोमेन्टको हिसाबले पनि धेरै कुनै यस्तो ठाउँ छ जहाँ सधैँ गर्मी नै हुन्छ, कुनै चिसो नै हुन्छ, त त्यो सबै कुराहरू पाएक पर्ने हिसाबले त्यसमा कुन बेटर हुन्छ त्यो कुराको लागि हामी परामर्श गरिदिन्छौँ। र तपाईँको यो कार्यक्रमबाट पनि म के भन्न चाहन्छु भने यदि त्यस्तो कुनै मोबाइल नम्बर पनि छ या मेरो इन्स्टिट्युट पनि यो रोड नम्बर 2 माई स्थानमा छ, निःशुल्क, कुनै किसिमको त्यहाँ शुल्क लाग्दैन।
हजुर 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 हजुर।
हामीले एउटा विशुद्ध रूपमा तपाईँको शिक्षासँग भएका अनुभव परामर्शहरू दिन सम्पर्क गर्न सकिन्छ।
कुनै किसिमको परामर्श चाहियो भने विद्यार्थीहरू सम्पर्क गर्न सक्छन्। हस् त प्रेम सर, यो छोटो समयको चाहिँ अनुरोधमा यहाँ हाम्रो स्टुडियोसम्मै आइदिनु भयो र प्रत्यक्ष रूपमा हामीसँग यो मानव अधिकार र यो शिक्षाको विषयसँग पनि जोडेर चाहिँ कुराकानी गरिदिनु भयो। सीमाञ्चल क्षेत्रका मानव अधिकारको अवस्थाको विषयमा पनि प्रश्न पारिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको सम्पूर्ण टिमलाई र पुनः एकचोटि जाँदा जाँदै यो विजयादशमी, तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण श्रोताहरूमा दिन चाहन्छु। नमस्कार।
हजुर, र विशेष धन्यवाद हामीलाई अहिलेसम्म सुनिरहनुभएका, हामीलाई हेरिरहनुभएका हाम्रा दर्शक र श्रोताहरूलाई। नेपाल पोस्ट मिडिया प्रणालीद्वारा सञ्चालित नेपाल पोस्ट टिभीमा पनि यो भिडियो गएर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ र रेडियो सीमाञ्चलमा आज बेलुका 7 बजेपछि चाहिँ यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ। म यहाँलाई जानकारी गराउन चाहे र जाँदा जाँदै रेडियो सीमाञ्चललाई माया गरिदिनु होला र केही राय सल्लाह सुझाव यो बहसको विषयमा, यो छलफलको विषयमा यदि तपाईँसँग छ भने त्यो पनि हामीलाई हाम्रो टेलिफोन सम्पर्कमै या हाम्रो फेसबुक पेजमै आएर पनि म्यासेज गरेर या वाट्सएप गरेर पनि हामीलाई तपाईँ जानकारी गराउन सक्नुहुन्छ भनेर अनुरोध गर्दै आजको यो कार्यक्रम रेडियो सीमाञ्चलको सिमाञ्चल बहसबाट म मनोज पटेल ओझेलमा पर्न चाहन्छु, बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।